चिसो हुन्छ पानी त एकदम। हामी हिँड्ने बेला।
तपाईँहरूलाई देखाएको हामीले नि पाइन्छ नभए फेरि।
घोडे पानी।
राजाहरू चाहिँ पहिला यो तपाईँको मुक्तिनाथ जाने क्रममा चाहिँ घोडामा जाने आउने गर्दाखेरि चाहिँ यहाँ चाहिँ यो घोडालाई चाहिँ यहीँ बाँधेर राखेर यहाँ पानी खुवाएर आउने जाने गर्दाखेरि चाहिँ यसको नाम चाहिँ घोडेपानी रहेको भन्ने चाहिँ यहाँ अहिले भर्खर हाम्रो सुरक्षाकर्मीको साथीहरू प्राध्यापक डाक्टर होम बहादुर बरुवाले पनि राख्नु भएको थियो।
कहिले सुक्दैन यो पानी।
होइन, र यो पानी कहिल्यै पनि सुक्दैन भन्ने पनि रहेछ। यसको यसैको नामबाट चाहिँ यो समग्र एरिया।
घोडे पानी।
घोरे।
घोरे पानी रहेछ नि त। पहिला घोडा घोडा भनिन्थ्यो नि यहाँ। हजुर। घोडा बाँधेर यहाँ खुवाउँथ्यो नि, यो पानी सुक्दैन नि, त्यस कारणले गर्दाखेरि।
हेर्नुहोस्, यो जुन पानी हामीले देखाइरहेका छौँ यो चाहिँ घोरेपानी। राजा महाराजाहरू घोरेपानी हुँदै मुस्ताङ जाने र यहाँ आउने क्रममा घोडालाई विश्राम दिएर घोडालाई पानी खुवाउने स्थानको रूपमा रहेको यो ठाउँ हो, जसलाई घोरेपानी भनिन्छ। र यो ठाउँको नामाकरण पनि यसै पोखरीबाट यो पानीको मुहानबाटै सुरु भएको हो। र यो पानी कहिले पनि नसक्ने र सधैँभरि रहने यो ठाउँलाई त स्थानीय यहाँबाट संरक्षण त्यति हुन सकेको देखिएन, तर स्थानीयहरूले यसलाई यसैको नामबाट नामाकरण भएको कारणले गर्दा पनि उहाँहरूले यसलाई विशेष महत्त्व दिनुहुन्छ। र घोडेपानीको नाम कसरी रह्यो भन्ने कुरा चाहिँ यो एउटा पानीको मुहान र यहाँ थोरै बनाइएको यो सानो संरचनाले पनि देखाउँछ। र घोरेपानी घोडालाई पानी खुवाउने ठाउँ र विश्राम स्थल नजिकै रहेको यो विश्राम स्थल भएको कारणले गर्दा यसलाई घोरेपानी भनिएको हो।